जाउँ। विशेष गरी पछिल्लो समय राजावादी शक्तिहरू एकताबद्ध भएर आन्दोलनको घोषणा गरेका थिए। राजसत्ता पुनर्स्थापनाका लागि बनेको नवराज सुवेदीको 11 सदस्यीय टोलीले दुर्गा प्रसाईलाई कमान्डरको जिम्मेवारी दिएपछि दुर्गा प्रसाईको नेतृत्वमा तिनकुनेमा भइरहेको यो तेस्रो जनआन्दोलन भनिएको आन्दोलनले निकै नै उग्र रूप लिएको छ भने यति बेला यहाँको भिड निकै नै तित्तर-बित्तर हुने अवस्थामा छ। नेपाल प्रहरी र आन्दोलनकारीहरूबीच दोहोरो भिडन्त भइरहेको छ। प्रहरीले यहाँ आफ्नो बल प्रयोग गरिरहेको छ भने आन्दोलनकारीहरूले पनि त्यही ढुङ्गा माटो प्रयोग गरेर प्रहरीलाई निस्तेज पार्ने, प्रहरीलाई अघि बढ्न नदिने प्रयास गरिरहेका छन्। राजावादी समर्थकहरू र प्रहरीबीचको यो घमासान एउटा युद्ध जस्तै सङ्ग्राम देखिएको छ तिनकुनेमा। यति बेला यो दृश्य तिनकुने को हो? स्कुटी जलिरहेछ है। दृश्य दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ स्कुटीमा आगजनी भएको छ र दृश्यमा देख्न सक्छौँ कि स्कुटी जलेको अवस्था छ र दोहोरो झडपका बीच स्कुटीमा चाहिँ क्षति पुगेपछि स्कुटी जलिरहेको अवस्था छ भने सुरक्षाकर्मी र त्यहाँ केही आन्दोलनकारीहरूले स्कुटीलाई चाहिँ व्यवस्थापन गर्ने प्रयास गरिरहेका छन्। त्यसमा केही बमसम्म हुनसक्छ क्या।